अब मेरो अगाडिको भिडियो त हेरिसक्यो होला साथीहरूले है, नहेरे भए हेरौँ। आज फेरि म अर्को सेटमा छु। अब इक्जाम दिउँ है त, यो मेरो इक्जाम हो। Which grade of concrete is use in DPC? डिपिसीमा हामीले जेनरली M15 नै हो कि M15 use गरिरहेका हुन्छौँ generally. What does pigment provide in colour, के अरे इन पेन्ट? पेन्टमा पिगमेन्टले के प्रोभाइड गर्छ? कलर प्रोभाइड गर्छ। Which of the below method is use for interpolating contour between two point? दुईवटा पोइन्ट बिचमा हामीले इन्टरपोलेट गर्नको लागि हामीले अर्थमेटिक मेथड हामी युज गर्छौँ है। ग्राफिकल मेथड पनि छ अर्को। Cost which are independent of output, आउटपुटमा independent and no alternation by change of production level है। प्रोडक्सन लेभल भनेको कम गुड्स प्रड्युस गरे पनि बढी गुड्स प्रड्युस गरे पनि कस्टमा फरक पर्दैन भने त्यस्तो खालेलाई हामीले के भन्छौँ? फिक्स्ड कस्ट है। जति प्रड्युस गरे पनि पैसा चाहिँ उसको त्यो सामानको मूल्य चाहिँ के हुन्छ? एउटै हुन्छ। Initial setting of cement is done by using, initial setting time जुन हाम्रो टेस्ट हुन्छ त्यो चाहिँ हामी भिगान एपारेटसबाट गर्छौँ भने लिच्याटर्स एपारेटसबाट हामीले चाहिँ साउन्डनेस टेस्ट चाहिँ टेस्ट गर्छौँ सिमेन्टको। Wood work in door and window, यदि हाम्रो थिकनेस स्पेसिफाइड छ भने वुडहरूलाई हामीले केमा मेजरमेन्ट गर्छौँ? स्क्वायर मिटरमा हामी मेजरमेन्ट गर्छौँ है त। The coefficient of surface tension depends on which of the following? केमा डिपेन्ड हुन्छ सर्फेस टेन्सन भन्दाखेरि chemical nature of the liquid, लिक्विडको chemical नेचरमा चाहिँ सर्फेस टेन्सन चाहिँ डिपेन्ड हुन्छ। For incompressible fluid flow if area reduce, area घट्ने बित्तिकै के हुन्छ? भेलोसिटी बढिहाल्छ, हामीलाई थाहा नै छ। एरिया घट्नु भनेको के हो? भेलोसिटी बढ्नु हो। Most commonly rainfall, rate of rainfall express हामीले केमा मेजरमेन्ट गर्नुहुन्छ? एमएममा। यदि एमएम पानी पऱ्यो होइन, बाह्रमा अथवा हेटौडामा यदि पानी पऱ्यो होइन, जनकपुरमा यदि पानी पऱ्यो भने चाहिँ एमएममा हामी मेजरमेन्ट गर्छौँ है त। To check the seepage of water through the body of dam the core provided is impervious. हामी इम्पर्भियस कोर प्रोभाइड गर्छौँ र बल्ल सिपेज चाहिँ चेक गर्छौँ सिपेज हुन्छ कि हुँदैन भनेर है त। Stagnation point is the point in fluid mechanics where the velocity of fluid at a point is zero. यदि हाम्रो कुनै एउटा पोइन्टमा हाम्रो भेलोसिटी जिरो हुन्छ भने त्यो पोइन्ट भनेको हाम्रो के हो? स्ट्याग्नेसन पोइन्ट हो। सरी, माथि गएछ ल। The Reynolds number, यो पनि मलाई रङ छ जस्तो लाग्छ मलाई यहाँ। अब मैले पढे अनुसार चाहिँ के छ भन्दाखेरि 2300 भन्दा कम रेनल्ड्स नम्बर छ भने त्यो भनेको ल्यामिनार फ्लो हो। 2300 देखि 4000 को बिचमा, 2300 हो कि 2100 हो? 2300 जस्तो लाग्छ। 2300 देखि 4000 को बिचमा छ भने त्यो टर्बुलेन्ट फ्लो, 4000 भन्दा बढी छ भने त्यो चाहिँ ट्रान्जिसन फ्लो हो कि यस्तै के छ है। यो मैले पढे जस्तो लाग्छ है। टर्बुलेन्ट भनेको कति? टर्बुलेन्ट भनेको 4000 भन्दा बढी, सरी, टर्बुलेन्ट भनेको 4000 भन्दा बढी, ट्रान्जिसन भनेको 2300 देखि 4000 यो लाग्छ मलाई। अब यो 1000 छ, वास्तवमा यो हुनु पर्ने त ल्यामिनार फ्लो हो, तर यसले चाहिँ यहाँ ट्रान्जिसन फ्लो भनेर लगाइदिएको छ। यसमा मलाई थाहा भएन साथीहरू, यसमा चाहिँ हजुरले मलाई एकचोटि कमेन्ट बक्समा भन्नु होला है त, यो ट्रान्जिसन फ्लो नै हो त, कमेन्ट बक्समा भन्नु है त। The percentage of soil retained on each sieve is calculated on the basis of total mass. कति मास रिटेन भयो भन्छौँ नि, मास रिटेन कति भयो, मास कति पास भयो भन्नेमा डिपेन्ड हुन्छ। According to USGS the fine grain soil are classified on the basis of plasticity है। फाइन ग्रेन सोइललाई चाहिँ हामीले प्लास्टिसिटीको आधारमा चाहिँ के गरिन्छ? क्लासिफाई गरिन्छ। At any plane pore pressure is equal to, pore pressure भनेको के हो? Equal to piezometric head times unit weight है। Piezometric head into unit weight भनेको पोर प्रेसर हो। The function of footing, फुटिङको काम के हो भन्दाखेरि चाहिँ to distribute the load from the structure to the soil, स्ट्रक्चरबाट आएको लोडलाई सोइलमा ट्रान्सफर गर्ने। What is the primary purpose of soil compaction? Soil compaction गर्नुको उद्देश्य के? Increase soil strength and stability. Laying of the well curve in river bed having water is done by, यो चाहिँ हाम्रो कफर ड्याम हामी प्रोभाइड गरेर चाहिँ हामीले के गर्न सकिन्छ? पानी वेल कर्भ बनाउन सकिन्छ भनेको छ। Double partial derivative of load with respect to position of load is zero, it means shear force is constant. What defines a statically indeterminate structure in structural analysis? Indeterminate structure भनेको के हो? Unknown reaction exceeds known reaction है त। हामीलाई थाहा भएको रियाक्सन भन्दा बढी हाम्रो अननोन छ भने त्यो भनेको स्ट्याटिकली इन्डिटर्मिनेन्ट स्ट्रक्चर हुन्छ। पेज 2 मा जाउँ। The deflection at mid of a simply supported beam of length L subject to sagging moment. The deflection at mid span of simply supported beam of length subject to sagging के हुन्छ एन्सर? WL। मलाई अहिले यसको ठ्याक्कै दिमागमा याद चाहिँ आएन।
तर यसको एन्सर चाहिँ अब मैले यसो अघि पढ्न त पढेको थिएँ, कस्तो बेसी हालेँ, दिमाग यस्तो छ कि डब्लुएल क्युब बाई ल जेसुकै होस् यो लगाइदिएँ, पछि चेक गरौँला एन्सर मिल्यो कि मिलेन भनेर। यो त अब यो त थाहा मलाई, यसको फर्मुला त M reaction plus member minus 2 times of joint. Reaction 3 plus 2 5वटा reaction, member 1 2 3 4 5 6, 6 plus 5 11 भइगयो, minus 2 times of joint 1 2 3 4वटा joint, 2 times of joint भनेको 2 इन्टु 4 भनेको 8 भनेको 11 माइनस 8 भनेको 3। What is the primary functions of shear reinforcement RC beam? Preventing shear reinforced failure हो। अब यसको लागि मोडुलर रेसियो निकाल्ने फर्मुला भनेको सुरुमा हजुरले चाहिँ इप्साइलन एस बाई इप्साइलन C हो। इप्साइलन एस भनेको कि इप्साइलनलाई के भन्छ ठ्याक्क, कस्तो इप्साइलन भनेको के हो? इप्साइलन मोडुलस अफ इलास्टिसिटी भन्छ क्या। त्यो भनेको स्टिलको 2 इन्टु 10को पावर 5 हो। इप्साइलन सी निकाल्न पऱ्यो। इप्साइलन सी निकाल्नको लागि कसरी निकाल्ने? 5000 under root FCK, 5000 under root FCK भनेको अब ग्रेड अफ कङ्क्रिट भनेको 50 हो। 5000 अन्डर रुट 50 भनेको 35,355 हुन्छ। त्यो भनेको 2 इन्टु 10को पावर 5 डिभाइड बाई 35,500 भनेको 5.65, 5.6 ल 5.8 नै भइगयो ल है त। यसरी लाउनु पर्ने हुन्छ। लिमिटिङ भनेको एफई 415को लागि यो, एफई 500को लागि यो, अर्को भनेको एफई 215को लागि के छ, 250को लागि हेर्नु है त। कभर ब्लक भनेको जेनरली रेसिडेन्सियल बिल्डिङको लागि हामीले 15 mm प्रोभाइड गरिरहेका हुन्छौँ। What does accelerator भन्नु त के भने बढाउने, त्यसले के बढाउँछ? Speed of initial setting time of cement, सिमेन्टको initial setting time बढाउने। Minimum mild steel in reinforcement भनेको 0.15% हो है। In case of under reinforce भनेको थोरै रेन्फोर्समेन्ट भनेको steel fail first. In a simply supported slab alternate bar are cranked at 1/7 of the span, यो थाहा छ मलाई। Which of the following below avoided भनेको भर्टिकल जोइन्ट हुनु हुँदैन, किनकि त्यहाँबाट क्र्याकिङ आउन थाल्छ। भर्टिकल जोइन्ट हामी एभोइड गर्नुपर्ने हुन्छ। Which shape include in camber, क्याम्बरमा linear shape पनि हुन्छ, प्याराबोलिक पनि हुन्छ, कम्बिनेसन अफ लिनियर र प्याराबोलिक पनि हुन्छ, तर सर्कुलर सेप चाहिँ हुँदैन। Reaction of time is driver is 2.5 second, थाहा छ हामीलाई, यो त थाहा भएको कुरा हो। Peak factor is expressed in percentage of AADT है, एएडिटी हो, एनुअल एभरेज डेली ट्राफिक है, याद गर्नु होला। The interference bond between existing pavement and new point पेभमेन्टको बिचको बोन्डलाई हामीले के भन्छौँ? ट्याक कोड भन्छौँ। Which action should be, अब ड्राइभरले गाडी चलाउँदै थियो गरे, अब ऊ हिँड्ने बेलासम्म त केही छैन, एउटा स्पिडमा थियो, ऊ हिँड्दै हिँडेर बिचमा पुग्दाखेरि येल्लो बढ्यो, येल्लो लाइट बल्यो, अब के गर्ने भन्दाखेरि अगाडि बढ्ने, कसरी? सावधानीका साथमा। अब त्यहाँ रोकिने कुरो त भएन, बिचमा गएर के, बिचमा गएर अब उसले एउटा जेब्रा क्रसिङको एउटा जुन एउटा लाइन हुन्छ त्यो लाइन उसले कटिसक्यो, कटिसकेर ऊ अगाडि बढिसक्यो र झ्याप्प पहेँलो बलिदियो भने चाहिँ के भने बिस्तारै अगाडि बढ्ने, सावधानीका साथ अगाडि बढ्ने भनेको छ है त। प्रोसिड विथ क्यासन भनेको सावधानीका साथ अगाडि बढ्ने। Flakiness index for surface dressing should not exceed 25%। Characteristic curve are drawn with respect to unit डिस्चार्जको आधारमा हामीले के गरिन्छ? क्यारेक्टरिस्टिक कर्भ चाहिँ प्लट गरिन्छ। Centrifugal pump transfer energy from rotor to fluid. Water hammer कहाँ डेभलप हुन्छ? पेनिस्टक पाइपमा चाहिँ हाम्रो वाटर ह्यामर इफेक्ट चाहिँ डेभलप भइरहेको हुन्छ। अर्कोमा जाउँ। The base width of rockfill dam in comparison to earthen. Earthen ड्यामको लागि त विड्थ त बढी हुन्छ, रकफिल ड्यामको चाहिँ के हुन्छ? सानो हुन्छ। भने चाहिँ रकफिल ड्यामको चाहिँ के हुन्छ? बेस विड्थ चाहिँ सानो हुन्छ in comparison to earthen dam. If the turbine has kinetic energy and pressure energy of water at its inlet, such turbine is known as reaction turbine. Performance characteristic curve indicate the unit discharge is independent of unit speed for Pelton wheel. Bar chart is drawn for activity versus time. एउटामा एक्स एक्सिसमा एक्टिभिटी, वाइ एक्सिसमा टाइम प्लट गरिन्छ बार चार्टमा। Which of the following reducing scale त अगाडि ठुलो पछाडि सानो, अगाडि ठुलो पछाडि सानो, अगाडि ठुलो पछाडि सानो, तर अगाडि सानो पछाडि ठुलो भने चाहिँ रिड्युसिङ स्केल भनेको के हुन्छ? यसरी पनि चिन्नुपर्ने हुन्छ के। In part completion of activity is हेर्नु है, एक्टिभिटी छ भने एक्टिभिटी होइन, पिइआरटी टी छ नि भने टाइम होइन भने के हो? अब टेल होइन भने हेड इभेन्ट। मैले कसरी पढेको छु यसमा, यो क्वेसन मैले कसरी पढेको छु है, पिई।